हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बैतडी विशेष आयो डडेलधुरा पन, दार्चुलाका कुरा लेख्द्या लाग्यो मुलाई मन। निको गर्या गट्टो हुन्या प्रभाव कलिको, दुई कुरा मै पन लेख्दौ जनम्या थलीको। तम पन लेखेर दिया दार्चुलाका कुरा, जिल्लाको वर्णन गद्दु कोश कलो पुरा। केही कुरडी आज लेख्दौ यै मनले रायाको, बाँकी लेख्लो दुई भागमा खोजेर पायाको। 2322 वर्ग किमी क्षेत्रफल भयाको, चीनको तिब्बत क्षेत्र उत्तरमा रयाको। भारतको उत्तराञ्चल यैका पश्चिममा, पूर्वमा बझाङ जिल्ला बैतडी दक्षिणमा। 41 गाविस आगा ऐल नौ पालिका, और जिल्ला नाना यै है छन् महाकालीका। ब्यास राप्ला खण्डेश्वरी एयरकोट धारी, हुती हिक्ला धौलाकोट ब्रह्मदेव सेरी। दत्तु उकु धुलीगाडा काँटै रे सुनसेरा, सर्मोली गोकुलेश्वर लालीले खरकडा। मालिकार्जुन ग्वानी घुसा खलङ्गा रे खार, हुनैनाथ डाँडाकोट धार रे गुल्जर। रानी शिखर शिखर रे शंकरपुर देथला, चौपाता रे लटीनाथ तपोवन शीतोला। बोहरी गाउँ भगवती सिप्टी रे छापरी, पिपल चौरी गाउँ विकास थ्या यै दार्चुलाभरि। लेकम नौगाडा मार्मा ब्यास अपि हिमाल, मालिकार्जुन दुहुँ गरी सातै गापहाल। गाउँपालिका सात छन, दुई छन नगर, एक त महाकाली अर्को हो शैल्य शिखर। ब्यास ऋषि गुराँस अपि हुन् याँका हिमाल, अपि नम्पा संरक्षण जिल्लाको कमाल। पश्चिम पूर्व नदी यैका महाकाली चौलानी, नौगाडा मकरी गाडा बौहाणी झौलानी। दुहुँ मार्मा लेकम ब्यास चारु याँका गर्खा, दार्चुलाका सब बासिन्दा देवदेवीका भरका। तीर्थस्थल मालिकार्जुन औतालेक शिखर, जगतपुरी तपोवन छन्दुरा केदार। गौराठुली कुणी मठ जाँठुली जयपुर, देशैको पश्चिमी जिल्ला प्रदेश सुदूर। शिवरात्रि गोकुले मेला फागुनका मैना, कृष्ण पक्ष चौदशीमा आस्या दादा बैना। मोट्टा सुप्पा तौला फोला जडीबुट्टी चहार, चर्का खेल्ल्या सर्कस हेद्या हुन्या हो बाहार। करोडौंको व्यापार हुन्या भेटघाटको मौका, राडी पाखी दनका मला ल्याउन्या भोट्या सौका। जौलजीबीमा मेला लाग्द्या मैना मैसिरका, घोडा ल्याउन्या जुम्ली दाइले जुमलातिरका। सुपका क्याम्पस ठुला खलङ्गा गोकुलेश्वर, पस्ती मार्मा लाली दत्तु क्याम्पस बेचुलर। ब्यासी सौका समुदाय याँका आदिवासी, छुट्टै छ पहिचान यिनरो छुट्टै भाषाभाषी। कालापानी लिपुलेक लिम्पियाका धुरा, भारतका नक्साभित्र कि लेखौँ झिकुरा। उकु बाकु लालीको सेरो पूर्वतिर केरो, उकुको महल हेद्या ठुलोइ धोको मेरो। आम्केला ओखड कुलुम नासपाती काफल, सन्तोला माल्टा रे दाडिम भौती फल्ल्या फल। भोजपत्र मुलेठी डोलु कट्की वन लसुन, यार्सा गुम्बा चिराइतो भूतकेश गानुन। महारङ्गी दालचिनी हिङ शिलाजित, रिठा रे अलैँची पन मिल्ला छन इथ। व्यास गुफा तिङ्कर भन्ज्याङ कैलाश झान्या बाटो, घुम्दाकी दार्चुला जिल्ला तमलै आशा छाँटो। मार्मा माछा तामा खानी हिक्ला खडी खान, अपि हिमाल तिङ्कर नाका यै जिल्लाको शान। गोकुल्याको एयरपोर्ट सञ्चालन भया, विकास हुने थ्यो छाँटो राज्यको ध्यान गया, विकास हुने थ्यो छाँटो राज्यको ध्यान गया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार र नमस्कार। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना पढबर कार्यक्रमको दार उगाड्या। लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई खुबै रुबस रचना रे दार्चुलाको विशेषता सहितको यो रचना पठाइदिया हुनाले। आज हम दार्चुला जिल्लालाई जणाउन्या पछ्याणाउन्या उद्देश्य लिबर दार्चुला जिल्ला किलाइ भणी लेखी पठाइएका रचना समेटबर दार्चुला जिल्ला विशेष तमलाई सुणाउन्या जमर्कोमी छौँ। देउडा साहित्यकार मित्रका पहलमी हरेक जिल्लावासी अथवा जै जिल्ला जन्मिया लगै दार्चुला जिल्लालाई निको मान्ने देउडा साहित्यकार मित्रले दार्चुला जिल्लाको बढाउलो अरिबर दार्चुला जिल्लाका विषयमी सबैले जाणुन्, सबैले पछ्याणुन्, दार्चुला के हो, दार्चुला कै अवस्थामी छ, दार्चुला भितरी कि कि छन् भन्ने जानकारी दिनैकीलाई यो कार्यक्रम तयार पाड्डे जमर्को गरिराइथ्यो। हामीले तै जमर्कोलाई साथ दिइरहेछौँ। आज हम दार्चुला जिल्लाका विषयमी लेखी पठाइएका रचना कार्यक्रममी समेटला। आजको कार्यक्रम दार्चुला विशेष रलो। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको एक रचना लगै छ। दार्चुला मेरी जन्म्या थली शीर्षकमी लेखिराइछ। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बसान माल पहाड मालिकार्जुन गाउँपालिका थला बन्थलाको माइत, शैल्यशिखर नगरपालिका मिलमिलीको घर, अच्याल माल कञ्चनपुरमी छन्। त आफ्नो जन्म्याको, हुर्क्याको, खाइ खेल्याको ठाउँको अथवा जिल्लाको विषयमी उनले इसरी है लेखिराइछ। नेपालका पश्चिमतिर सजियाको किल्ला, सुदूरकी सुनौली कोल, यो दार्चुला जिल्ला। सिरान चीनको हाली पयान भारत, शिर है कलकल बग्दी काली दिन रात। सिमाना सुरक्षा कठै ड्युटी दिन्या पुरा, पडौसीकी लालो नजर तै लिम्पिया धुर्रा। सबैको सान रे मान आवाज पन एक, ओडो सराउन्याकी डर हेर लिपुलेक। कति भाषा कति जाति उइनीको संस्कार, प्रकृतिको धनी लगै पायाको उपहार। अपि हिमालका काख आनन्द छ लाख, काज बार बाह्रै मास जसो मौरी फाग। ओखदो अमृत दिने दार्चुलाकी भूमि, शिव पार्वती कैलाश गया तसै बाटा घुमी। कला रे कृतिको खानी बगड रे भोट, भेडा बाख्रा चौरीसितै गोरु भुइँसा गोठ। उनैको व्यापार हुन्या दनका मला कति, पौनाकी कोस्यालो दिन्या आफ्ना कला जति। डोका सुप्पा चुट्का राडी कोथला रे जेउडा, धन्य छ सिपालु पुर्खा कोसी रोजला। जाँत गोरा मेलासितै वनपाखा रन्किन्या, डेउडा फाग सगुनसितै ठाडी भाका घन्किन्या। अन्नपात जि खोज्यालै पाइन्या पोसिला, दाल तेल सागपात रे फलफूल रसिला। घाँसपात चोख्याउनु हुन्या रस बस निको, गोरु भुइँसा धिनाला चाहा कोइ नखान्या फिको। लिख पेली गुडकी कट्की आफनी भकार, घि दुध अमृत रस खायाका डगार। फागकी मौरी लै हुन्या घरकी घरिना, तार तार आफ्ना सार रंगी फूल पैरन्या।
सागपात आफ्नाइ स्वाडा खाया बाणी कसी, फलफूल निहुडी झान्या कठै काख बसी। मान्स छन् मित्तुर छन् सबै जाति एक, अड्म पड्म ऐँचो पैँचो धुरा हो कि लेक। विद्वान शिक्षक कति राष्ट्रका सेवक, बिमारी ओखदो दिने वैद्य त अनेक। देवताका पतर्या पाण्णा भरड्या पुजारी, संस्कृतिको जडो जगाई रीतिलाई सुधारी। गिदारा डेउडिया आजि ठाडो खेल ढुस्को, सिकाउन्या अग्त्यारा कठै गरी ठान ठुस्को। ठौर ठौर देवताका गरिया थापना, इष्टकुल्या भुम्या आहा माटीको जपना। गौगोरस देउ पितर नौलो राखी चोखो, अन्नपात उनै प्रभु भाग राखी पोको। प्रकृतिको वरदानी संस्कृतिको खानी, इसै थली जन्म्या आहा कति महाज्ञानी। पुर्खाको साथ रे सिप जैले पायो बर्ती, अमूल्य सम्पत्ति कमाई पुर्खानकी अर्ती। ज्योतिष विद्वान कसा कलाकार कति, सर्जक रहडी बाज अन्धेर संस्कृति। ज्ञान रे विज्ञानसितै सिप जो खर्चला, प्रकृति भराड ताइँ छ हेरमेरी दार्चुला। दुई देशकी भाषा सिखी एकअर्का सहारा, रोजगार भारतैतिर गरी खान्या सारा। नुनतेल सामल खोज्जु भारतका पास, आफ्ना फसल बेची चाइन्या ल्याउन्या खास। वल्ला पल्ला देश निकोइ ब्याबरीको नाता, देउ पितर पुजिनाकी साथै बाल्ला बाता। सुदूरको कुनो हो कि देशो पल्लो चाल, सरकारकी नजर ढिला पुग्दाले बेहाल। मन्त्री जसा ठुलाइ पद जन्माई सपूत, आजिलै पडौसी कभै सर भन्छ उथ। शिक्षाको विकास पन हुनुइ लाछ खास, स्वास्थ्यकी समस्या आजि ओखदो नाइ पास। बाटाघाटा रोड पुल एक हड्या विकास, नौचल्याको चमेलिया सबले गर्यो आश। दशधारा दुधका जसा बग्दा गाड गंगा, अपि हिमाल हिउँ पछ्याउणो ओडी हुन्या चंगा। उकु बाकु लालीको सेरो उन केरो केरो, अन्नको भराड कठै बाटो पड्यो फेरो। मालिकार्जुन शिरमा राखी साथै लट्टीनाथ, बालीचन हुनैनाथ बाबा गलैनाथ। जगन्नाथ कैलपाल नङथर केदार, चारैतिर दिव्य दृष्टि कृपा छ अपार। 33 कोटी देवी देउता भगवतीकी छाया, शिव शक्ति स्वरूपका रक्षक लै पाया। हिमाञ्चल पहाड रे मैदान बगड, सुटाइला वनपाखा आजि हेद्दाकी रहड। मान्सलै मनकारी सपै झिक्कै इमान्दारी, आफ्नो कर्तव्य पुरा साथै वफादारी। बझाङ बैतडीसित मिलायाको हात, सुदूर सजाउँला भणी जोडियाको साथ। सिरैनी गंगाकी धार कलकल बग्दी काली, सुदूरकी तिस मेटाउन दौड्याकी हामफाली। जति बयान गर्या पन यै पुण्य थलीको, गिदा बैरा गुणका गाथा गाई भला भलीको। कमै हुन्या दार्चुलाकी पछ्याण आजिला, पुर्खाले प्रकृतिसितै संस्कृति पाँजिला। गौरवले शिरै ठाडो जन्म्या थात भणी, बचपन खेलेकी थली उपकारी गुणी। यार्सा गुम्बा शिलाजित लाग्छ जडीबुटी, खणी खान और धातु गाडिसक्या गोदी। ज्ञान रे विज्ञानसितै सिपको खर्चला, प्रकृति भराड ताइँ छ हेरमेरी दार्चुला। ज्योतिषी विद्वान कसा कलाकार कति, सर्जक रहडी बाज अन्धेर संस्कृति। दुमारमा तिङ्कर ब्यास चीनका चाल बसी, चन्द्र सूर्य झण्डा आहा फरफराउने कसी।
जे खोज्यौ उइ पाइन्या मेरा धरतीका काख, काखी कोट्टा भरियाकी रीति थिति लाख। मौको मिल्या सबैजना रसपान चाख, पवित्र देवकी थली पुण्य लाख लाख। सातौं धाम यै देशको मालिकार्जुन वीर, श्रीपेच पैर्याको आहा शिखर धुरा शिर। देश विदेशकी भूमि फैलियाका कति, उइ प्रभुका सन्ततिकी हुनी रौ प्रगति। कृपा रैजाउ सबैमथि माटी मौतारीको, जय होइजाउ संस्कृति रे रीति औतारीको। हात जोडी सलाम मेरी मौतारी चरण, साष्टाङ्ग प्रणाम माता काख दे शरण। हुक्का चिलिम सुनकी हार फुकी हाल नली, यो मेरी जनम्या थात कान थापी सुणली, यो मेरी जनम्या थात कान थापी सुणली। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थ्यो। मेरी जन्म्या थली शीर्षकमी दार्चुलाका विषयमी लेखिराइथ्यो। दार्चुला जिल्ला विशेषको आजको कार्यक्रमकीलाई। बन्थला माइत मिलमिली दार्चुलाको घर, अच्याल भीमदत्त नगरपालिका 3, भासी कञ्चनपुर बसाहन, पेसाले शिक्षण पेसामी छन्, पढाउनान। खुबै रुबस रचनाकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई।
मेरा इष्टकुल्या प्रभु हजुरका कोमल चरणमाइ पडी मुइले बिन्ती गर्या पवित्र मनले डेउडा बचाऊ भणी। मालिकार्जुन देव स्वामी लटिनाथ कुल्या गलैनाथको पूजा पाठ र प्रार्थना हुनु पर्यो प्यारा हुनै नाथको। जिल्ला दार्चुला क्षेत्र लेकमा पूजा यिनैको हुन्या मेरा इष्टकुल्या भुणी हृदयमाई शुद्ध चरणले गुन्या। केदार पुत्र भुणी पछ्यान्न सकिन्या बरम हुन् शिखर मेरा इष्टकुल्या खुला हृदयले मुइले गर्या आदर। मालिकार्जुनका सुपुत्र प्रिय हुन् लडबाब र गलबाब भुणी बातो बाली चढाई फुल फुल र अबिर अक्षत मनैले गुणी। बातो बाली चढाई फुल र अबिर अक्षता मनैले गुणी।
अम्बादत्त जोशीजीको डाको आवाज थ्यो। आज हम दार्चुला जिल्ला विशेष कार्यक्रम सुणाउनार्यौ त उनले लगै आज है 2-3 वर्ष पहिले यो छन्द रचनामी दार्चुला जिल्ला भितरीका देवी देवता, आफ्ना जन्म्या ठाउँका, आफ्ना कुल्या देवताका विषयमी रेकर्ड अराइरहेथ्यो। आज प्रसङ्गवश दार्चुला जिल्ला विशेष थ्यो, उनीहरू यो रचना भित्र लगै दार्चुला जिल्ला भितरीका देवी देवतालाई जणाउन्या, पछ्याउन्या रे उन लगै स्वयं दार्चुला जिल्लामी जन्मिबर कञ्चनपुर भुजेलामी बसोबास अद्दारहेका नाताले आज हामीले उनीहरू यो भाकालाई हामीले कार्यक्रममा स्थान दिया। दार्चुला पपरथलाका मित्र अच्याल भुजेला कञ्चनपुर बसाहन, शिक्षण पेसामी छन्, पढाउनाहन्, दृष्टिविहीन शिक्षक हुन्। दार्चुला जिल्ला विशेष भणिबर देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना छ। ऐठपुर 6 कञ्चनपुर अच्याल माल बसाहन, डडेलधुराको घर, दार्चुलाको माइत। हाइमेरी रूपस्या ठौर चुला जसा दार, लाउनी छ बैरीकी नजर चोखा बार बार। दुई ढुङ्गाका बीच जसो तौड जसो जिल्ला, दुईतिर शक्तिका धनी चीन भारतका किल्ला। सिरानी अप्पी र सैपाल कली छाल पयान, स्वर्ग जसी जर्म्या भूमि के अरौँ बयान। हिमाल पहाड लेक अति रूपसैका पुला, बगड फाँटसम्म कति यो जिल्ला दार्चुला। पूर्वमाई बझाङ जिल्ला, भारत छ पश्चिम, दक्षिण बैतडी जिल्ला, उत्तरतिर चीन। कालापानी मूल फुटी बग्दी काली गंगा, जिल्लाको सदरमुकाम बजार खलङ्गा। एक भारत दुई नेपालका तीनै एक ठार, चुलाइका डिल्कना जसा छन् पहाडी धार। यिन धार रे चुला बठै याँको नाउँ धारचुला, भन्ना भन्नाइ जिल्लाको नाउँ रन गयो दार्चुला। प्राचीन कालकी बात तपस्वी व्यास ऋषि, तीनै धारका चुला बनाए कुरडी लै इसी। यै चुलामाइ भात पकाई खायाकी बात रै, धारचुलाको अपभ्रंश भई दार्चुला भयो सै। तिब्बतसित व्यापारको मूल नाका व्यास, तिब्बत व्यासका बीच ला भन्ज्याङ खास। दार भन्नाले मूल ढोका, ला भन्या भन्ज्याङ, दार्चुला नौ रयो भन्या कुरडीका चाङ। यै जिल्लाको क्षेत्रफल भणौँ कि सरसर 2322 वर्ग किलोमिटर। ठुल्ठुला हिमालका मनै छुन्या केन्द्र, अपि नाम्पा लिपु हेद्दु लोभिना छन् इन्द्र। इसै जिल्ला बठाइ झाना मानसरोवर, शिवजीका कैलाश पुग्द्या धर्मी धरोहर। याँ शैल्य शिखर छन स्वर्ग झान्या बाटो, व्यास हिमाल धर्मी गुफा पवित्र यो माटो। उइ बेला याँ व्यास ऋषिले तप गरेकी भूमि, रमाइला जाँतमेला हेद्दु तमलै आया घुमी। अपि नाम्पा विनायक तिङ्कर छाङ्रु व्यास, डाँडा डोइला रङ्गी चङ्गी लाग्दैन उदास। लेक फुल्ला लालीगुराँस बेसी फुल्ला प्याउली, रनबन पातल घुइला बासी भुल्ला न्याउली। हरियाली वनजंगल हिमाल सेती पट्ट, अटुट बग्द्या नदीनाला असंख्य छन् घट्ट। बर्खा मास छचल्किना छिणा दुधधारी, प्रकृतिका दनगलैँचा हरिया वारिपारी। काइँलाई छन समथर भूमि उब्जाउका फाँट, उको बाँको लाली दत्तु मधेसकी छाँट। शंकरपुर भगवती ग्वानी शर्मौली हिकिला, गोकुल्या रिठा चौपाता डाँडाकोट देथला। नदी खोला किनारका उब्जाउ हुन्या ठौर, आम केला हलुवा बेद चिउरा भिणा और। गौधान बगड फाँटा बासमती झिनिया, उपर्योको पारी बेच्चा खानाइन किनिया। सागपात आलु पिँडाउ लेखुरे मुमफली, कभै भुल्लु नसकिने मेरी जर्म्या थली। हिउनभरि हिउँ पडन्छ लेकाली सुनसेरा, राप्ला घुसा खण्डेश्वरी इयरकोट पुरा। ठन्नी ठौर खुपै फल्या कोदो फापर उवा, लयाकी मुरली घोगा खानाकी मालपुवा। काली चौला निका छाल जेठ साड गर्मी, छापरे रिठा चौपाता शंकरपुर नर्मी। दार्चुलामा सौका जाति सिपालु व्यापारी, दन बुण्ना गलैँचा बुण्ना राडीपाखी तयारी। खुब हुना मेहनती भौतै कि पुरुष नारी, आफ्नी रीति परम्परा जोगाई राख्दा सारी। आफ्नी भाषा रीतिथिति संस्कृतिका पक्का, भेषभूषा चिनिया जसा जिउडा लकालक्का। बर्खाभरि कुञ्चा मथि छाङ्रु तिङ्कर ब्यास, हिउनमाइ खलङ्गा आउना सौका जति खास। हिमालको पशुपालन चौरी घोडा भेडा, कुञ्चा सराई खलङ्गाका बस्ती सौक्या खेडा। बहुजाति बहुभाषी संस्कृति विविध, आपसीमाइ मिले मतो एक अर्कासित। खुपै हुना वन जंगल याँ सल्ला रे साल, उत्तिस सिमल चिउरी बाँझ साँझ पैयो कोइराल। काइँसीसम्म फाट्टफुट्ट टुणी रे सानन, औला रे दालचिनी रुख फल्याँट जामुन। अनेक थरी जडीबुटी रोग निरोधक, सदक चाल दारु हल्दी पाँचौँले सेतक। कन्दमूल वनफल मुक्ता तौड गिठा, हुना हत्ता बाल जडी उपयोगी रिठा। यार्सा गुम्बा भोजपत्र सतुवा तिमुर, कुमकुम पखान वेद भूतकेश भ्याकुर। एकै किडो बहुमूल्य दार्चुलाकी घाडी, विकास बिना हेला भ्याको ठौर कठै लाडी। न्यामिल्लो ओखती मुलो शंखधारा चुक, बोल्न फुट्या नन्दिनाको उपाय अचुक। मौर्या मुला कुटकी डोलु सेक्वा गन्ध राइनो, अमृत बुटीको जिल्ला आयुर्वेदको साइनो। बाल जडी हत्ता जडी वनजडी भूतकेश, संसारमै काइँ नभ्याको जडीबुटी यै देश। बाँझ बुराउँजका वन मैना मुनाल डाँफ्या, कम्ती काँ छ मेरी धरती स्वर्गसित नाप्या। छेत्रीमाथि गाउँ छैन नङमाथि मासु नाइ, कि गद्दा गरिब जनता नेतान चासो नाइ। बहुमूल्य ओखती मुलो न्या जडीबुटीको, संस्कृति भरि भणार देउताकी गुठीको। श्रीबगढ तपोवन तातपानी हुनाले, चर्मरोग निका हुन्या तैपानी नाउनाले। दुहुँ गर्खा मार्मा गर्खा लेकम गर्खा न्याराई, ब्यास गर्खा हिमाल थली सबै प्यारा प्याराई। शिवजीको ज्योतिर्लिङ्ग मालिकार्जुन मठ, राजमहलको अवशेष उकुका बगड। जाँत भली जयपुर माणौ गोरा भली मठ, हुनैनाथ लटैनाथ देवताको गढ। जडा किला ज्यान दिन्या आमा कुसुमाइती, ज्यान भुण्णा वंशको माया धन्य माइकी छाती। उकुका सैपाल माणु माताजीका कुटी, शिवालय काली छाल धरती मूलफुटी। धार्मिक स्थल भौतै रमणीय क्षेत्र, कठै लाडी कब खोलन्ना विकासका नेत्र। देउपर्व झोडा फाग भजनैको रन्को, ढमढम ढोलकी बाजो हार्मोनीको झन्को। विकुल भोक्कर दमाउ झ्याली देवतीकी जाँत, लामलाग्गी सरौलो नाच दुहुकी बर्यात। गोरा ताक खेडी धोडी खुब खेल्ला हाँसिया, डेउडा गीत आँसु कवि घङरिया बौसिया। दोहरा चाँचरी भैन रोपाइँका खेत लै, ठाडी भाका सुसु ढप न्या वन बेत लै। बिस्पतिकी सिन्नो लाउन्या पुरानोइ चलन, देउर्या बौज्यू हाँसी ठट्टा न रिस जलन। घर बना कपडा लत्ता चुटुका प्रख्यात, घर घर उद्योग धन्दा हाइसी पालो हात। खाली हात कभै न बस्सा सिधा सादा ज्ञानी, हिट्टा हिट्टाइ बस्सा बस्साइ बुण्णा छन् बन्यानी। डोका डाला रसी नाम्ला कोथला रे सुप्पा, काम लाउना रम्बास भाङो बाँस्नी ङाली झुप्पा। व्यवहारका सोझा साझा कामका गौँकार, नरम बोली भाषा मिठी मतिका साहुकार। वर्षैभरि काजबारको लाग्दो छ लम्मर, आफ्नी रीति परम्परा ताजाइ छन् अमर। चैत मैना चेली बैना भेटौल्या चलन, उदासी बखत बेला मायाको मलम। कात्तिक सकिन्या बेला मंसिर लाग्दा मैना, क्यारामडी मेला लाग्दी जलजीविका सैना। घोडा बेच्चु जुम लिदाइ आउना जुमलाई, सेती कर्णालीको माया दिना कुमलाई है। वारी बगड पारी बगड बाटाका बटाउन्या, काइँ पन हुनिन ठौर तिलगेडी अटाउन्या। गोकुल्या मेला शिवरात्रिकी व्यापारीकी मेला, हस्तकला व्यापार बट्टा मान्सो ठङ्ग ठेला। प्रकृतिले दिएको छ अमूल्य उपहार, यैमाथि विकासको जग बसालौं सरकार। खोला गाड आशा भौतै पुल पुलेसाकी, सेरी खेत हेरिर्यान कुला कुलेसाकी। जलविद्युतको सम्भावना झिलमिली पाड्डाकी, यै ठाउँको विकास गरी आँखा उगाड्डाकी। यो सुन्दर सुदूरकी धरती राख्दे खुपै हेका, बाटो हेरी जागिरैछ विकासकी लेखा, बाटो हेरी जागिरैछ विकासकी लेखा। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना थ्यो। ऐँटपुर 6 कञ्चनपुर बठे लेखिराइथ्यो। अजयमेरु गाउँपालिका देवल दिव्यपुर 5 झिङ्नी डडेलधुराको घर, दार्चुलाको माइत। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई दार्चुला जिल्ला विशेषकीलाई भणबर यो रुबस रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले।
भेरी सेती महाकालीली जुनकिडी कर्णालीका जिल्ला, कर्णालीका जिल्ला। डेउडा गीत घनकाउन्याली जुनकिडी नेपालैका किल्ला, नेपालैका किल्ला। ए दार्चुलामाई अपि नाम्पाली जुनकिडी बझाङमा सैपाल, बझाङमा सैपाल। यो सुन्दर सुदूर पश्चिमली जुनकिडी टल्काउन्या हिमाल, टल्काउन्या हिमाल। अछम राम्रो साफे बगरली जुनकिडी शैलेश्वरी डोटी, शैलेश्वरी डोटी। बझाङ राम्रो चैनपुर अलेली जुनकिडी बाजुरा मार्तडी, बाजुरा मार्तडी। चौलानीका बगडमाली जुनकिडी गोकुल्याइकी मेला, गोकुल्याइकी मेला। ए भारतमा चौकीदारली जुनकिडी नेपालीका चेला, नेपालीका चेला। ए दार्चुलाको मल्लिकार्जुनली जुनकिडी डोटीको खप्तड, डोटीको खप्तड। बैतडीको जगन्नाथली जुनकिडी तीर्थको हो गढ, तीर्थको हो गढ। नेपालैको सुदूर पश्चिमली जुनकिडी देवताइको बास, देवताइको बास। नयाँ नयाँ फेसन अलेली जुनकिडी संस्कृतिको नाश, संस्कृतिको नाश।
दृष्टिविहीन शिक्षक अम्बादत्त जोशीजीको डाको थ्यो। आज है 3-4 वर्ष पैल्ली हमरा स्टुडियोमी आइबर रेकर्ड अर्याको यो भाका थ्यो। हामीले एक और भाका अम्बादत्त जोशीजीको बजाया। आज दार्चुला जिल्ला विशेष थ्यो। हुक्का चिलिम सुदूरपश्चिमका नौवै जिल्लाकी भाषा, संस्कृति, तै ठाउँका चालचलन, तै ठाउँमी भएका पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रको प्रचार प्रसार अद्द्या उद्देश्यले आज है 12-13 वर्ष पहिले 2065 सालमी सुरु भएको एक रेडियो कार्यक्रम हो। हामीले आजसम्म सबै जिल्ला विशेष कार्यक्रम सुणाइरहेछौँ। दार्चुला जिल्लाको बाँकी थ्यो त आज दार्चुला जिल्लाको लगै सुणाया। कैयौँ मित्रका रचना हामीले आजको कार्यक्रममी समेट्या, और मित्रका रचना लगै थ्या। अब हम येको दोस्रो भाग लगै बनाउला, त बाँकी मित्रका रचना दोस्रा भागमी लगै सुणाउला। तम लगै आफ्ना गाउँठाउँमी यदि धार्मिक पर्यटकीय क्षेत्र छन्, जो ओझेलमी छन्, जो चिनिया आथिनन्, पछ्याणिया आथिनन्, जसरी हम सुदूरपश्चिमका केही केही चिज त झलक्क याद अद्दा छन्, हमलाई थाहा छ। अपि हिमाल, सैपाल हिमाल, शैलेश्वरी मन्दिर, उग्रतारा मन्दिर, निङ्लासैनी मन्दिर, यिन कैयौँ चिज त हमलाई याद छन्, तर कतिपय चिज आजि इसा छन् जो हमलाई याद आथिनन् अथवा हमले जाण्या आथेन अथवा हमले तिन धेक्या आथेन। त तसा चिज, तसा ठाउँ तमरा गाउँठाउँमी लगै छन् भण्या इसरी है तम कार्यक्रम तयार पारि सकन्छ। तमले बनाएका रचना, तमले बनाएको योजनालाई हम सुदूरपश्चिमका लाखौँ मित्रसम्म पुर्याउँला। आजको दार्चुला विशेष लगै यत्तिकै अद्दाउ। भोल 8:05 मी भेटला और प्रसंग लिबर। ऐल छुट्टियौँ। नमस्कार।